सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। आदरणीय व्यक्तित्वहरू, आज प्रमाणित भएको छ कि एकजुट भएमा तेरो मेरो, यो पार्टी त्यो पार्टी, यो संस्था त्यो संस्था नभन्ने कन एकजुट भएर काम गर्यो भने यो दिन आउने रहेछ भन्ने कुरा पाँचखाल नगरपालिकाका सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण चाहिँ समाजसेवीहरू, सम्पूर्ण बुद्धिजीवीहरू एकै ठाउँमा आएर अथक प्रयास र मेहनतपछि आजको यो दिन आएकोमा म सम्पूर्णलाई बधाई दिन चाहन्छु। सम्पूर्ण बधाईको पात्र हुनुहुन्छ। धन्यवाद। धेरै अप्ठ्यारा दिनहरू आए, धेरै उकालो ओह्रालो आए, धेरै चुनौतीहरू आए र त्यो चुनौती हामीले एकजुट भएर सामना गऱ्यौँ। कहिलेकाहीँ अप्ठ्यारो हाम्रो हातबाट बाहिरको, काबुबाट बाहिरको परिस्थिति आयो भने हाम्रो अभिभावकको रूपमा आदरणीय मन्त्रीज्यूलाई हामीले गुहार्यौँ, आदरणीय लक्ष्मण लम्सालज्यूलाई गुहार्यौँ, हाम्रो उपाध्यक्षज्यूलाई गुहार्यौँ। सहयोग लिनुपर्ने ठाउँमा हामीले लियौँ, उहाँहरूले सहयोग गर्नुभयो। उपभोक्ता समितिका सम्पूर्ण साथीहरू दिन रात नभनिकन खट्नुभयो, सम्पूर्ण जनप्रतिनिधि साथीहरू खट्नुभयो, सम्पूर्ण समाजसेवीहरू, सहकारीका मित्रहरू सबैजना खटेर आजको यो दिन आएको छ। आजको यो दिन आएर आज हस्ताक्षर गरिरह्यो तपाईँहरूलाई साक्षी राखेर। तर यो नै अन्तिम होइन, अब चुनौती सुरु भयो। अघि मन्त्रीज्यू र मैले त्यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो, मेयर साहब अब चाहिँ चुनौती थपिएको छ भनेर। यो चुनौती फेरि तपाईँ हामीले आजको जस्तै यो दिन ल्याउनलाई हामीले अथक प्रयास जुन एकताबद्ध गोलबद्ध भएर हामीले गरेका छौँ, त्यसो गरी नै यो आयोजनाको आज प्रारम्भिक सम्झौता मात्रै भएको छ। अब टेन्डर लाग्छ, सम्भवतः भदौको अन्तिम समयमा या असोजको पहिलो हप्ता दसैँ अगाडि टेन्डर लाग्छ। त्यसपछिका चुनौतीहरू तपाईँ हामी सबै मिलेर जसरी हामीले यो खानेपानी, मैले अघि पनि भने, यो कुनै एउटा पार्टीको एजेन्डा होइन। निर्वाचनको बेलामा सबै पार्टीले खानेपानी ल्याउँछौँ भनेका छन्, सबै पार्टीले सिँचाइ ल्याउँछु भनेका छन्। त्यही भएर यो सामूहिक एजेन्डा हो, सामूहिक चाहिँ सबैको चाहिँ यो नारा हो। यसलाई कसैले पनि दम्ब गरेर, घमण्ड गरेर यो मेरो एजेन्डा, मेरो खानेपानी योजना मैले गरेको भनेर कसैले पनि घमण्ड नगरे हुन्छ। यो सबैको अथक प्रयास, सबै राजनीतिक दलको उत्तिकै भूमिका छ यसमा र भोलिको दिनमा इम्प्लिमेन्टेसन गर्नलाई पनि उत्तिकै भूमिका हुन्छ। यहाँ कैयौँ मैले समाजसेवीहरू देखेको छु यहाँ आउनुभएको। यी समाजसेवी साथीहरूले, सहयोगी हातहरूले हामीलाई अप्ठ्यारो पर्दाखेरि ढाडस दिनुभयो, सहयोग गर्नुभयो। कतिपय कुरा भन्न मिल्छ, भन्न मिल्दैन, तर सहयोग यहाँहरूबाट पर्याप्त रूपमा सहकारीका मैले देखिरहेको छु। यहाँ आर्थिक सहकारीदेखि लिएर सामुदायिक सहकारीदेखि लिएर यहाँको सम्पूर्ण प्रतिष्ठादेखि लिएर पलाञ्चोकको सहकारीदेखि लिएर सम्पूर्ण सहकारी जति पनि यहाँ सहकारी हुनुहुन्छ सबैको भूमिका छ। सबैलाई म नगर प्रमुखको हैसियतले म धन्यवाद दिन चाहन्छु। आदरणीय सञ्चारकर्मी मित्रहरूको पनि त्यतिकै भूमिका छ। हाम्रो यही पाँचखालका सञ्चारकर्मी हुनुहुन्छ, हाम्रो मैनाली मामा हुनुहुन्छ, यहाँ उपस्थित हुनुभएका महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ, सबैको त्यतिकै भूमिका हुन्छ भोलिको दिनमा पब्लिकलाई कन्भिन्स गर्नलाई। भोलि अब पाइप खन्ने बेला, बाटो खन्ने बेलामा पाइप बिछ्याउने कुरामा विवाद हुनसक्छ, त्यसलाई पनि हामीले यसरी नै एकताबद्ध भएर यो पाँचखालको चाहिँ नि भविष्यसँग कोरिएको छ। पाँचखाललाई मरुभूमि हुनबाट चाहिँ जोगाउनु छ। हामीले भावी पुस्तालाई दिएर जाने धन सम्पत्ति जोडेर पुग्दैन, हामीले दिनु भने खानेपानी हो। त्यो खानेपानी दिनलाई फेरि हामी एकताबद्ध भएर गाउँ टोल समाजमा आउने सानातिना विवादहरूलाई हामीले चाहिँ यो पार्टी त्यो पार्टी, यो समूह त्यो समूह, यो परिवार त्यो परिवार नबनिकन पाँचखालको हितको लागि हामीले एकजुट भएर हिजोको दिन जस्तै तपाईँहरूले यसरी नै सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्दै मैले आज लामो कुरा गर्न चाहिनँ। म भावुक पनि भएको छु। आज यो पाँचखालको लागि ज्यादै चाहिँ नि ऐतिहासिक दिन हुनेछ र यो ऐतिहासिक दिनलाई सफल पार्नलाई यहाँहरूले जसरी हिजो साथ दिनुभयो त्यसरी नै साथ दिनुहुनेछ भन्ने कुरा मैले व्यक्त गर्दै र पाँचखाल नगरपालिकाले कुनै कसर बाँकी राख्दैन यसमा सहयोग गर्नलाई हामीले भनिसकेका छौँ। जग्गा खरिद गर्नको लागि, बाटो बनाउनको लागि जे जे पर्छ पाँचखाल नगरपालिकाले गर्छ। आयोजना प्रमुखलाई पनि म भन्न चाहन्छु, नगर विकासलाई पनि भन्न चाहन्छु, यसमा कुनै पनि यहाँहरूले चाहिँ शङ्का नलिए हुन्छ। यहाँ चाहिँ नि सहयोग गर्नलाई पाँचखालका प्रत्येक चाहिँ नि सहयोगी हातहरू यहाँ चाहिँ सहयोग गर्नलाई तयार हुनुहुन्छ। यो पनि यहाँहरूलाई वचनबद्धता दिँदै अन्तको यस्तो विवाद पाँचखालमा न हिजो थियो यो योजनाको लागि न भोलि रहनेछ भन्ने कुरा विश्वास दिलाउँदै बिदा लिन चाहन्छु। जय पाँचखाल, जय नेपाल।